खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा।
उहाँ भ्लगमा के भन्नुभयो थाहा छ? बुढी बेसरी कमजोर भए जस्तो छ, टन्न खुवाउनु अलि तागतिला चिज। हेलो एन्ड नमस्ते, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। स्वागत छ सम्पूर्ण परिवारलाई हाम्रो दिपेन्द्र भ्लगमा। बिहानको यति बेला चाहिँ तपाईँको 8:20 भइसक्यो। तपाईँहरूलाई थाहा नै छ, बुढीलाई झन् गाह्रो भएर फेरि पनि भर्ना गरेर राखेको कुरा है। मैले अघिल्लो अपडेटमा पनि दिएकै थिएँ। नानी बाबुहरूलाई बिहानै छोड्न आउनुपर्छ, यहाँ आएर पकाएर खुवाएर अहिले चाहिँ खाँदैछन्। अन्डा करी बनाइदिएको थिएँ, करी र भात भ्याइसक्यो, अन्डा राखेका छन्। किन राखेको? भात खान्छौ? ल ल थाहा भयो।
यसमा नुन हालेर झोल हालेर कति मिठो हुन्छ।
अन्डा थियो अनि त्यही भएर। ल मिठो हुन्छ, फटाफट खाऊ। अनि अहिले फेरि स्कुल बस आइपुग्छ। हेर त भट्टगोल तिमीहरूले गरेको, अब यो सम्हाल्नै आधी घन्टा लाग्छ मलाई। सो त्यही हो, अब चाहिँ केटाकेटीलाई मैले खानासाना खुवाएर अब स्कुल बस चढाइसकेपछि म फेरि दौडिहाल्नु पर्ने हुन्छ। फेरि बिहानमा 3 घन्टा, बेलुकामा 3 घन्टा, 6 घन्टा बिरामी हस्पिटलमा एक्लै हुन्छन्। मैले हिजो पनि भने, अघिल्लो भ्लगमा पनि भनेको थिएँ।
बाबा।
हजुर, म पनि हरकेसमा भात हालेर बुढाबुढीलाई यति भात छ, लगभग पुग्ला पनि जस्तो लाग्छ मलाई।
बाबा अन्डा त भाइ।
अलिकति एउटा अन्डा र अलिकति करी पनि छ, यो लान्छु।
मेरो।
अनि पुगेन भने क्यान्टिनमा 35 रुपियाँमा तरकारी मिल्छ, त्यो तरकारी किनेर खान्छौँ हामी बुढाबुढीले चाहिँ। अब यिनीहरूलाई खाजा के लान्छन्, छिटो खाऊ, छिटो छिटो। यति बेलासम्म खाएर भ्याएन नि। हेर नि स्टाइल यस्तो छ, हालत यस्तो छ हाम्रो, कहिले बुझ्ने हुन्छ तिमीहरू? ज्ञानी कहिले हुने? मम्मीलाई सधैँ बिरामी हुन्छ, तिमीहरूले बुझ्दै बुझ्दैनौ, पैसा माग्छौ रात दिन। हाँ, यत्रो ठुलो भइसकेर पनि अब कहिले बुझ्ने हो छोरो? मम्मीलाई गाह्रो हुन्छ, बाबाले कमाउन पाउनु भएन भन्ने, पैसा नमाग्ने, पैसा मागेको मागै गर्ने, ज्ञान भन्ने कुरो आउँदैन। साँझ पनि आउनै पर्छ तिमीहरूलाई रिसिभ गर्न, बिहान पनि अब आउनै पर्यो अस्पतालबाट। बिहानै 7 बजी निदाएका हुन्छन् है यिनीहरू, तिर्लाग्दो तरिकाले। अब के गर्ने, उठाउनै पर्यो, बाध्यता छ,
हस्पिटलमा त सुतेको सुतेको नम्बर।
भविष्यको सवाल छ। यिनीहरूलाई अब स्कुल छुट्याइदिने कुरो भएन। 5 किलोमिटर जति लगभग पर्छ यहाँबाट है हस्पिटल। चिसो हावा खाँदै आउनुपर्छ बिहान। आएर पनि फटाफट तरकारीहरू बनाऊँ भने ढिलो हुन्छ भनेर मैले आज अन्डा करी बनाइदिएको, खास गरी यिनीहरूलाई फटाफट एकतिर अन्डा बोइल राखेँ, एकतिर चाहिँ तड्का लगाएर फटाफटै गरेर यिनीहरूलाई खाना खुवाउँदैछु। अब समय पनि हुन लाग्यो, स्कुल बस आउने अब केही बेर मात्रै बाँकी छ, त्यही भएर खाइसक्यो भने ड्रेस लगाएर मैले यिनीहरूलाई स्कुल पठाउँछु। उता एक्लै रोएर बस्छिन्। हिजो पनि म जाँदाखेरि आँखा सुन्नाएर बसेकी थिइन् रोएर। यस्तो जिन्दगी कसैको नहोस्, मैले गर्दा किन तिम्रो बच्चाहरूले पनि दुःख पाए, मैले पनि दुःख पाउने। मलाई एकछिन पिसाब गर्न जान्छु लैदिनु न भन्ने मान्छे मैले नपाउने हस्पिटलमा, तिर्खा लाग्यो मलाई उठाइदिउँ पानी खुवाइदिउँ भन्ने मान्छे नपाउने भनेर यति धेरै रोएर बसेकी थिइन्। म आफूले आफूलाई सम्हाल्नै सकिनँ, त्यही भएर मैले हिजो भिडियो सिडियो पनि केही बनाउनै नै सकिनँ। मैले जब जब उनलाई गाह्रो हुन्छ, मेरो परिवारलाई तनाव आइलाग्छ, तब मैले भिडियो बनाउनै नि सक्दैन, बोल्न नि सक्दैन कि। म यति अप्ठ्यारोमा छु, म यति अप्ठ्यारोमा छु, यिनीहरूलाई खाना खुवाउनलाई सम्म पैसा नभएको अवस्था छ यो बेला। त्यही भएर मैले एउटा निर्णय लिएको छु। त्यो निर्णय अब हेरौँ के हुन्छ। एकदम कठोर भएर त्यो निर्णय लिएको छु। अब त्यो निर्णयले यदि काम गर्यो भने अलिकति केही सहज र राहत मिल्छ कि भन्ने, किनकि पैसै रहेछ सबै थोक लास्टमा, होइन?
बाबा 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 बाबा, 8:39 गयो।
देखिहाल्नु भयो यत्रो 6-6 वर्ष कसरी म्यानेज गरिएको छ त्यो त मलाई मात्र थाहा छ। ल रेडी हौ, ल ड्रेस लगाऊ त।
39।
म सो गाइस त्यही हो, मैले चाहिँ नानीलाई कपाल खासै जान्दैन, बाँधिनै आउँदैन मलाई, अलिअलि यसो बनाएर पठाइदिन्छु। फेरि मिसहरूले गाली गर्नुहुन्छ होला, त्यो बिजोग बनाएर पठाएको नानीलाई भनेर। त्यही पनि के गर्नु,
के गर्नुहुन्न?
के गर्नुहुन्न?
यसरी यसरी के बानेको राम्रो देखिन्छ।
के कस्तो बानेर आएको भन्नुभयो भने मम्मीले सक्नुहुन्न, बाबाले खासै जान्नुहुन्न, त्यही भएर भन्नु है।
बाबाले खासै जान्नुहुन्न भनेर भयो।
मलाई आउँथ्यो कि त्यस्तै बानी हुन्थ्यो कि राम्रो देख्यो भन्नुभएको टिचरले।
कहिले?
हिजोको जस्तो।
हिजो राम्रो देखिएको छ भन्नुहुन्थ्यो? कसले बात दिएको भन्नुहुन्थ्यो?
बाबाले भनेको मैले त।
गल्ती गरेपछि टिचरले यहाँबाट दुईवटा यस्तै उठाउनुहुन्छ अनि यस्तै चट्कन दिनुहुन्छ, बुझ्यौ नि? त्यो चाहिँ
डायरी आउँछ भनिदिउँ, मगाइदिउँ, म मगाइदिउँ,
पहिलो नम्बरमा।
मगाइदिउँ। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा। लेख्न जापे मनैमा मजुर, हिरो नम्बर वान हो नि हजुर।
खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले।
लगाइसक्यो बाबा।
जुत्ता लगाऊ।
जुत्ता लगाएर पर्छ।
अनि स्कुलमा साथीहरूसँग के गर्ने? साथीहरूसँग के गर्ने?
लेख्ने पनि।
झगडा गर्ने है, चकचक गर्ने, धेरै कुटाकुटी गर्ने है, कुरो बुझ्यौ नि? आज फुर्ती र बिस्कुट स्कुलमा पनि खाजा मिल्छ तिमीलाई त? अनि घरबाटै लानुपर्छ दाइसितै? अनि त्यत्रो 700 रुपियाँको खाजा मिल्छ त स्कुलमा तिमीलाई त? दाइले घरबाटै लान्छ, भयो ठिकै छ।
कोकोनट बिस्कुट मलाई मनपर्छ।
यहाँ आज 80 रुपियाँ चुना लाग्यो के अरे होइन? मम्मीलाई अब के लगिदिने त अहिले? फलफुल किन्ने पैसा छैन, तिमीहरूले खायो। ल जाऊ, ज्ञानी भएर साथीसँग मिलेर टिचरले भनेको मान। खुसी, bye bye. Amar bye bye. साथीहरूसँग चकचक नगरेर आऊ है। सो गाइस, त्यही हो, मैले केटाकेटीलाई स्कुल पठाइसकेँ है, स्कुल बस चढिसकेँ, नानी बाबु गइसकेँ। मैले चाहिँ अब यहाँको भद्रगोल अब सरसफाइ गरेर अलिकति भाँडा छ यो पखालेर भात यसमा प्याक गरिसकेँ मैले। बुढाबुढीलाई पुग्ने जति भात यसमा प्याक गरिसकेँ। फोन आएको थियो, केटाकेटी एकदम निराश देखिन्छन् स्कुलमा, पहिला जस्तो खुसी छैनन्। तपाईँलाई उसलाई म्याडमलाई गाह्रो भएदेखि भन्नुभएको छ मिसहरूले। खुसी हुन्नन् एकदम, कसरी हो त नि अब साँझ पनि भागदौड उस्तै छ, अब मम्मीलाई गाह्रो भएको छ, तिनीहरूको केयर गर्न पाइएको छैन, हस्पिटलमा गएर चिसो भुइँमा पल्टिन्छन्। बिहान स्कुल जाने बेलासम्म सुत्ने बच्चाहरू बिहान 6 बजे उठाएर त्यहाँबाट लिएर आउनुपर्छ, चिसो हावा खुवाउँदै। 5 किलोमिटरको टाढाको दूरी छ हस्पिटल र रुम, त्यहाँबाट लिएर आउनुपर्छ। अनि कसरी खुसी हुन्, फटाफट खाना खुवाउनुपर्छ जबरजस्ती कराई कराई, बिहानमा मिठै हुन्न त्यही माथि। अनि भने जस्तो अब खाजाहरू यताउति बनाएर हाल्न नि पाइएको छैन, तिनीलाई केयर गर्नै पाइएको छैन, त्यही भएर अब दुखी छन्। मम्मीलाई गाह्रो हुने बित्तिकै अटोमेटिक दुखी नै हुन्छन् तिनीहरू, निराश नै हुन्छन्, जहिले त्यस्तै हो। मैले चाहिँ अब यिनी भद्रगोल अब सरसफाइ गरेर म निस्किन लागेको है घरबाट। म अब चाहिँ बुढी बेसरी आत्तिन्छन् अहिले, म चाहिँ निस्किहालेँ, केटाकेटीलाई स्कुल पठाइहालेँ। त्यसपछि म अब एकदम फास्ट जानुपर्ने हुन्छ। त्यहाँ हस्पिटलमा नपाइएको एउटा मेडिसन छ, त्यो पनि किनेर म चाहिँ अब रन्किन्छु है यहाँबाट। सो गाइस, म चाहिँ मेडिसन किनिसकेँ फार्मेसीबाट। अनि अब म यो के अरे धारापानी, ठ्याक्कै धारापानी यहाँ लेखाएको छ, तर भित्र हो धारापानी, यो चाहिँ गल्लीको सुरुवात है। हाइवेमा निस्किसकेँ। अब मलाई यस्तो हतार हुन्छ कि कुरै नगरौँ। जसरी यो दिदीहरूलाई बच्चाहरू कति बेला स्कुल पुर्याउने भन्ने हतार छ, त्योभन्दा बढी हतार मलाई छ। बच्चाहरू त मैले पठाइसकेँ, हाम्रो बस छिटै बिहानै आउँछ। त्यसपछि चाहिँ मैले हाइवेमा त मैले कहिलेकाहीँ त 100को स्पिडमा हान्छु, कति बेला पुगौँ उसलाई गाह्रो भइरहेको हुन्छ, गएर बसिरहेको हुन्छन् हस्पिटलमा एक्लै, कोही पिकअप गराउन लिएर जाने मान्छे छैनन्। त्यही भएर म यस्तो स्पिड हाँक्छु कि, तर चाहिँ कन्ट्रोल पनि गर्नुपर्छ है, स्पिड मात्र हाँकेर हुँदैन। अब कतानिर गाडीहरू आउँछ, त्यहाँनिर कन्ट्रोल पनि गर्न सक्नु पर्यो। त्यो किसिमले हाँक्ने हो। अब यो दिदीलाई पनि मैले उछिन्नेवाला छु। दिदी बाई बाई। बस रन्किरहेको रहेछ। अब म यो बागलुङ बस पार्क आइपुग्नेवाला छु, यहाँबाट भित्र हो जाने। गाइस म चाहिँ हस्पिटल आइपुगेछु है। हस्पिटल आइपुगेर पनि यो जाँचको चाहिँ पेपर ल्याएर राखिदिनु भएको रहेछ, अनि स्टिकर र भाँडा लिएर फर्किँदैछु। सास फुलेको बिस्तारै डक्टर आइसक्नु भएको रहेछ। अब चाहिँ म उतै गएर देखाउँछु सबै कुराहरू, अनि बुढी कतिको आत्तिन के अरे के गर्दैछ भन्ने कुराहरू म उतै गएर देखाउँछु है। हेर्दै गर्नु होला। यति भात राखिदिएको म चाहिँ, त्यही पनि नखाएको अवस्था छ। चिसो भइसक्यो, छिटो खाऊ न बुढी। हेलो गाइज, गाइज फटाफट त्यति भात खाइस्, खाइस् कि नखाइस्? फटाफट खाऊ, छिटो खाऊ क्या। त्यो यो बुढाबुढीले चाहिँ टक्क खाना खान लागिरहेछन् है। बल्ल बल्ल दुई तिन गाँस खाइसक्यो। मैले चाहिँ अझै हर्केसमै हालेर खाइरहेको छु। मान्छेहरू यत्रो यत्रो गाँस हालेको देख्छु कि मैले, कसरी खान्छन् होला कि बुढी है। मैले त पहिले त तिहार छ। थुप्रो गाँस हाल्छ भात खान 3 बिहा देखियो है। झन्डै 1.5 घन्टा लाग्यो रे बुढी।
तपाईँले भात धेरै हाल्नु
भात धेरै हालिदियो अरे। अनि जम्मा 4-5 चम्चा। त्यही हामी यति बेला चाहिँ बुढाबुढी सिटी स्क्यानको लागि जाँदैछौँ। कहाँ कहाँ जाँदैछौँ बुढी? सिटी स्क्यान के को सिटी स्क्यान हो नि? टाउको हो। अनि कहाँ छ उता यहाँ? लिफ्टको पर्खाइमा। लिफ्ट त गयो त। अनि कति बेला आउँछ? अझै 5 मिनट कुर्न पर्ने हुन्छ।
तल गयो क्यान्टिनमा।
यो गाइज हामी चाहिँ यति बेला लिफ्टभित्र छौँ, बुढाबुढी मात्रै छौँ, अरू कोही पनि हुनुहुन्न। 0 फ्लोरमा झर्दैछौँ है। सो गाइज त्यही हो, हामी यति बेला चाहिँ यो सिटी स्क्यानको लागि हामी बुढाबुढी यहाँ आइसकेका छौँ। एमआरआई प्लस सिटी स्क्यान भनेको छ। बुढीलाई मैले यहाँ ल्याएर राखिसकेको छु, भित्र कोही पनि हुनुहुन्न है। यति बेला भिडभाड निकै नै छ। यो त सबै चाहिँ यो एक्सरे गर्ने, भिडियो एक्सरे गर्ने ठाउँहरू हो। अनि यता एकदम बाक्लो भिडभाड हुन्छ दिनभरि, CT scan, video x-ray, x-ray गर्ने। अहिले चाहिँ हाम्रो बुढीलाई मैले अब सिटी स्क्यानतिर भित्र हाल्न लागेको छु। अझै हालिसकेका छैन, यहाँ बसेको छु। के हुँदैछ अरे तिम्रो? सिटी स्क्यान के को? टाउको के भएको छ टाउको? हाँ?
खै
हाँ?
डाक्टरले यो हात नचल्नुको कारण टाउकोमा असर भएर रगत जम्यो कि भनेर हो।
टाउकोमा रगत जम्यो कि भनेर हो? कुन हात चल्दैन तिम्रो?
त्यो दाहिने।
यो हात चल्दैन, उठ्दैन? अनि खुट्टा नि? सो गाइस त्यही हो, म चाहिँ यति बेला हस्पिटलबाट निस्किसकेँ है, निस्किँदैछु। केटाकेटी स्कुलबाट आउने बेला भयो, उनलाई एक्लै छोडेर जाँदैछु। अब दुई घन्टा लगभग 3 घन्टा लाग्छ होला। जान पऱ्यो, पकाउनु पऱ्यो, अनि तिनीहरूलाई होमवर्क गराउनु पऱ्यो।
सबै कुरा गरिसकेपछि बल्ल हामी आउँछौँ। आत्तिन्छ नि, त्यही भएर एकदम छिटो छिटो जानुपर्ने हुन्छ। छिटो गएर छिटै फटाफट घरको काम भ्याएर तिनीहरूलाई होमवर्क गराएर आउनु पर्ने हुन्छ। अब म निस्किन लागेको है। आज मेरो बाइक चाहिँ यता छैन, उता पछाडिपट्टि छ। अब निस्किन्छु म है। हामी बसेको यो एक वान फ्लोरमा हो। यहाँ हेरिदिने मान्छे कोही पनि छैन, त्यही भएर म चाहिँ एकदम फास्ट गएर छिटै आउनु पर्ने हुन्छ। अब निस्केँ है त म। म चाहिँ यहाँबाट हस्पिटलबाट निस्किन लागेको है, किनकि अब केटाकेटी स्कुलबाट ठ्याक्कै आउने बेला भइहाल्यो। म चाहिँ अब गएर तिनीहरूलाई रिसिभ गर्नुपर्ने हुन्छ। रिसिभ गरिसकेपछि बल्ल होमवर्क गराएर मलाई कति बेला घर पुगेर कति बेला पकाएर तिनीहरूलाई लिएर आउने होला, हस्पिटलमा यत्तिकै आत्तिएर रोएर बस्छन् भन्ने चिन्ताले एकदम हुन्छु। त्यही भएर चाहिँ म अलिक स्पिड नै हाँकेर जान्छु। अब यताबाट जानुपर्ने हुन्छ, बाटोहरू पनि बिग्रिएको थियो। यति बेला चाहिँ केटाकेटी स्कुलबाट आएर खाजा खाइसकेँ र भद्रगोल मचाएर चाहिँ होमवर्क गरिरहेछन्। होमवर्क भ्याउने भ्याउने चरणमा छन् उनीहरूले।
बाबा एसी बाबा, मेरो कम्प्युटर अर्को थर्सडे हुन्छ अरे, म कम्प्युटर बाबा, मेरो कम्प्युटर कपी अर्को थर्सडे हुन्छ अरे, म कम्प्युटर गर्दैन।
मैले भात बसालिसकेँ। के हो? ल 2 मिनट रोक, म कपडा सुकाएर आउँ। त्यही यो मैले यति बेला केटाकेटीको ड्रेसहरू पखालिसकेँ, धोइसकेँ। त्यो बोक बोकेर एउटा दौडिरहेछन्। अनि यहाँ चाहिँ हाम्रो खुर्सानी कस्तो भयो मैले हेरिरहेको छु। यो खुर्सानी चाहिँ एउटा बुट्टा राम्रै भएछ। अनि यहाँ धनियाँ रोपेको, धनियाँ पनि पलाएको छैन अझै, अब निस्किन्छ होला जस्तो लागिरह। बुझ्ने तालले कि खै कहिले पलाउँछ। खुर्सानी चाहिँ जे होस् यी दुईवटा बुट्टा राम्रै भएका छन्। यसले चाहिँ खै प्राण हाल्न लाग्यो, सकिन आँट्यो। यसलाई अलिकति पानी दिन पर्ने हुन्छ यसलाई। बिहान तर दिन पाइनँ।
यो ठुलो भएर गइरह है बाबा, अम्माले रोपेको कति सानो।
त्यही अब हामी चाहिँ भोजन गर्न लाग्छौँ है। र बाबुले सरले भ्याइसक्नुभयो। भात पकाएर यहीभरि खाँडेर ल्याएको थियौँ, खाँदैछौँ, भर्खर सुरुवात छ। यति खायौँ। गाछ चाहिँ ठुल्ठुलो छ। बुढीलाई पनि
बा बोल्दा बोल्दै भ्यायो।
माथि नै दिएको, अलिअलि खाँदै। सो गाइस, त्यो हामी खानासाना खाएर पनि सुतिसक्यौँ है। बिहान फेरि बिहानै जानुपर्ने हुन्छ 7 बजी नै। त्यही भएर हामी बाबा छोरी तल सुत्यौँ। सर चाहिँ माथि मम्मीसित बेडमै सुत्नु भएको के अरे आज। अनि बिहान उठाएर नउठेपछि मैले जानेको छु, चिसो पानी खनाइदिन्छु मैले। सुत भनेर सुने छैन, चुप लगाएर सुताउने र आधी रातसम्म हस्पिटलबाट दौडेर सुतियो। जिन्दगी यस्तो छ, सुतेको छ यसरी। सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब जरुर गरिदिनु होला है। नयाँ साथीहरूले हाम्रो युट्युब च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला है। के गरिदिनु होला रे छोरी? लाइक मात्रै,
सब्सक्राइब, कमेन्ट,
सब्सक्राइब पनि गरिदिनु होला, बेल आइकनलाई पनि थिचिदिनु होला भन्दै अब भोलि फेरि स्कुल जानुपर्छ। त्यही भएर हामी के गर्छौँ, अब निदाउँछौँ है। ल बाई बाई गर, बाई बाई गर, Bye bye, see you tomorrow भन्दै जय नेपाल।
bye.